आदरणीय सरहरू हामीलाई सिभिल विभागमा डिप्लोमा पढ्दाखेरि एकचोटि 64 दिनमा काई सरले पनि पढाउनु भएको, सुना सरले पनि पढाउनु भएको, तारा सरले पनि पढाउनु भएको, सर सरले पनि पढाउनु भएको, सबै सरहरूको अगाडि यसरी मेरो कुरो राख्नु पाउँदा र हाम्रो सुमन सर हुनुहुन्छ। र यो क्याम्पिङ गराउने सवालमा चाहिँ जहिले पनि के हुन्छ भने इन्स्ट्रुमेन्टेसन एकदम दुःख दिने सुख दिने भन्ने कुरो उल्लास सरले भन्नुभयो, ठ्याक्कै वास्तवमा कुरो त्यो हो। अर्को भनेको फेभरेबल समय नै के छ भने हामीलाई यो ग्यापमा गर्नुपर्ने छ। हामीसँग सेमिस्टर ब्रेक छ 15 दिन, हामीसँग टिचर छौँ 14जना। अहिले त खास त सेमिस्टर ब्रेक हुँदाखेरि त सरहरूको बिदा हो, होलिडे इन्जोय गर्नु पर्दैन सेमिस्टरको दिनमा। त्यसको बावजुद पनि सरहरूले होइन हामी गराउँ विद्यार्थीहरूलाई भनेर जुन किसिमले मलाई समर्थन गरिदिनु भयो, साथ दिनुभयो र आजको दिनमा हामी दसौँ दिनमा आइपुग्यौँ। यो हाम्रो दोस्रो क्याम्पिङ हो, 20औँ दिनमा छौँ आज हामी कन्टिन्युस 8देखि। अब फेरि भोलिपल्ट पनि अर्को क्याम्पिङ सुरु हुँदैछ। यसमा विद्यार्थीहरूले जुन किसिमले साथ दिनुभयो, तपाईँहरू त अन्तिम ब्याच हो, के को मानेमा भन्दाखेरि करिकुलमकै अन्तिम ब्याच हो। अब आउने ब्याचले उनीहरूले फेसिलिटी पाए, हामीले अस्ति प्र्याक्टिकलमै गरायौँ, डिजिपिएस ल्यायौँ, त्यसपछिबाट ड्रोन ल्यायौँ। के च्यालेन्जेस थियो भन्दाखेरि हामी खरिद गर्न सक्दैनौँ रे, धेरै टेक्निकल कुराहरू छ, प्राथमिक कुराहरू छ, जटिलता छ, नदेउने भन्दैन, देउने हो, यथेष्ट ल्याउने हो। हामीसँग अहिले पनि हेर्नुहुन्छ भने टोटल स्टेसन 14-15वटा छ डिपार्टमेन्टमा, तर के हुन्छ भन्दाखेरि त्यो समयसँगै बिग्रिँदै जान्छ, बिग्रिने कुरा हो। तपाईँहरूले मोबाइल कतिवटा चेन्ज गरिसक्नुभयो होला अहिलेदेखि, अहिलेसम्म तपाईँ विचार गर्नुहोस्। हामीसँग वर्ल्ड कन्डिसनमा भएको 5 थियो, त्यसलाई हामी 7 बनायौँ। हामीले 16वटा चाहिने टोटल स्टेसनलाई हामीले 20वटा म्यानेज गरेर आयौँ। लेभल मेसिन हामीसँग यथेष्ट छ। तपाईँहरूको जुन किसिमको साथ समर्थन पाइयो त्यसले गर्दाखेरि हामीले राम्रै कन्डक्ट गर्न पाइयो। जुन ब्यागको सवालमा कुरो गर्नुभयो, अब ब्याग भन्ने कुरो भनेको यो ब्याकलगलाई कसरी बुझ्नुपर्छ भने जहिले पनि माइन्डमा स्ट्रेस हुनैपर्छ, अनि मात्र प्रोग्रेस हुन सक्छ। हामी प्रोपेल हुन्छ र एक्सेल हुन्छ हाम्रो लाइफमा। हामीमा केही टेन्सनै छैन भनेदेखि, मान्छेले केही चिन्तै छैन भनेदेखि हामी नयाँ कुरा खोज्दै खोज्दैनौँ। हामीले गर्दा गर्दै लागेको ब्यागलाई एक्सेप्ट गर्नुपर्छ, त्यो पठाउँछौँ हामी। तर मेहनत बिना लाग्छ भनेदेखि चाहिँ हामी सक्दैनौँ। हामी मेन्टली फिट छौँ, शारीरिकमा फिट छौँ, हामीलाई ग्यासको पास छ, समस्या छैन भनेदेखि तपाईँको एजमा 18, 19, 20, 21मा जे पनि गर्न सकिन्छ, सम्भव छ। ब्याग भन्ने कुरो यो सरले अघि भन्नुभयो, ठ्याक्कै मेरो पनि कुरो त्यही हो, ब्याग लाग्नै हुँदैन तर लाग्छ के भन्ने। त्यसको लागि के हो, पढ्ने हो। 2 सेमिस्टर तपाईँले के गर्नुभयो, लर्निङ बाई डुइङ गर्नुभयो। यो सेमिस्टरमा आइसके पछाडि पाँचौँ सेमिस्टरको यो पहिलो 100 मार्क्समा 50 मार्क्स सकिसकेको छ, तपाईँको 50 मार्क्स बाँकी छ। त्यसको लागि चाहिँ रिपोर्टिङ र भाइभाहरू हुन्छ, एक्जाम हुन्छ। डुइङ बाई लर्निङ गर्नु। यो डुइङ बाई लर्निङ भन्ने कुरो भनेको चाहिँ धेरै कुरा यसले आफैले सिकाउँछ, इररले सिकाउँछ, बिहेभियरले सिकाउँछ, डिस्क्रिपेन्सीले सिकाउँछ, कन्सिस्टेन्ट बिहेभियरले सिकाउँछ। यी सबै कुराहरू जुन व्यवहारमा लागू गर्ने कुराहरू छ, यो क्याम्पिङमा 10 दिन तपाईँले सिक्नुहुन्छ। अब तपाईँहरूले हेर्ने नजर फरक पर्न थाल्छ। अब यो फिचर्सहरू, नेचुरल आर्टिफिसियल कुराहरूलाई कसरी तपाईँहरूले इन्जिनियरिङमा डाल्ने, कसरी इन्फ्रास्ट्रक्चर बनाउँदाखेरि चाहिँ कहाँ ड्रेनहरू राख्ने, कहाँ चाहिँ तपाईँको बिल्डिङको साइटहरू राख्ने, यी सबै कुराहरू तपाईँहरूले चाहिँ प्लानिङ गर्न सक्ने क्षमता राख्नुहुन्छ, सामर्थ्य राख्नुहुन्छ। किनभने संरचना जहिले पनि कहाँ बन्छ, जमिनमा बन्छ। सिभिल इन्जिनियरिङको जति पनि संरचना छ त्यो कहाँ हुन्छ, जमिनमा बन्छ। हुन त अब त्यो बाहेक फाउन्डेसन फेरि जमिन मुनि जान्छ। अहिले बस्ती त चन्द्रमामा पनि राख्ने भन्ने कुरो भइरहेको छ। त्यो जमिन मुनि, जमिन माथि र जमिन सबै सर्वे गर्ने कुरा हो। त्यही भएर तपाईँले सर्वेको सबै नलेजहरू लिइसक्नु भएको छ। अब यो सकिसके पछाडि आजको मितिबाट हामी योभन्दा बढी सर्वे पढ्दैनौँ, इन्ट्रेस्ट भयो भने पढ्ने हो। यसकै आधारमा तपाईँहरूको अगाडिको दिनहरू चाहिँ राम्रो हुन्छ। चाहे कोही तपाईँहरू सर्वेको चेक गर्नुहोला, कोही फिल्डमै जानुहोला, कोही क्वान्टिटी सर्वे बन्नुहोला, कोही डिजाइन गर्नुहोला, सबै कुराहरूलाई सर्वे चाहिन्छ। मलाई आशा छ तपाईँहरूको 10 दिनमा धेरै कुराहरू सिक्नुभयो, सबैभन्दा कुरो सैद्धान्तिक ज्ञानलाई सकारात्मक किसिमले अनुभव लिनुभयो। ब्याकमा पनि ब्याक।
मा पनि मेहनत गरेर जुन किसिमको काम गर्नुभयो, सँगसँगै ब्याक दिने भाइ बहिनीहरूले त्यो ब्याक पनि कटाउनुहुन्छ भन्ने मैले अपेक्षा लिएको छु। यति मेहनत गरिसकेपछि त्यो ब्याक अवश्य कटि पनि हाल्छ, त्यो कट्नै पर्छ भन्ने मेरो धारणा लाग्थ्यो। बिदा हुन्छ।